सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। अहिले चाहिँ म
सायाङको फोटो हेरेर जाओस् न तिमी पनि।
र सानो दिमा चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ। दिमाहरू चाहिँ मकै उकाउँदै हुनुहुँदो रहेछन्। अहिले चाहिँ भर्खरै हामीहरू आइपुगेको दिक्तेलबाट। अनि आजको भ्लग चाहिँ कस्तो छ भने राँगा चाहिँ बाटोमा काट्दै रहेछन् अनि हामीलाई पनि दिनुभयो। अनि हामीले लिएर आएको छौँ। अनि त्यहीको भिडियो बनाउन आँटेको, हेर्दै गर्नुहोला। हेलो भन्नु न। हेलो। ल अब हेर्दै गर्नुहोला। म चाहिँ अब खानाहरू बनाउँछौँ, हेर्दै गर्नुहोला। दिमाहरूले चाहिँ मकै उकाउँदै हुनुहुन्छ। स्याङले चाहिँ चोकोपाई पनि खाइसकेछ।
के खाले चोकोपान यत्रो पो थियो त।
हेलो भनिदेऊ।
हेलो भन, नमस्कार भन।
नआउनु नआउनु न।
नआइज न, माथि बस।
बोल लु लु नअठाउ न। अठार हेलो। लु हेलो भन न।
हेलो भन।
यसो यसो गर।
यसो यसो।
म स्याङ दाइ हो भन। लु भयो।
यो चाहिँ हामीलाई अरुण भाइले गिफ्ट दिएको धुलाएर उसको तर्फबाट उसले नै खिचिदिएको फोटो हो होइन।
गर्दैछु।
अब कस्तो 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 फोटो धुलाइदिएछ होइन, कतिवटा धुलाएछ।
कस्तो छ है? मैले हेरेकै छुइनँ।
अनि फ्रेम पनि बनाएर टक्कसँगले।
यो चाहिँ हामी रुममै राख्छौँ मैले, किनभने परतिर त धुवाँसो लागिहाल्छ है। उता राख्यो भने के के कुन कुन फोटो छ। अघि चाहिँ मैले तपाईँलाई साँच्चै भन्नै बिर्सिगएछु। म र सानोमा भिडियो स्टार्ट गऱ्यौँ तर बिर्सिगएछौँ क्या भन्ने। टक्क लाएर टक्क लाएर
टक्क लाएर
टक्क लाएर म जहिले बानी त भइगएछ अब।
त्यो प्रिन्ट गरेको बिग्रेकोहरू होला नि, काटेर फालेको।
फाइनल तपाईँलाई
फालेकोहरू हो कि यिनीहरू।
ओहो, दुईवटा पो रहेछ त।
आमा दुई पत्र दुई पत्र पो रहेछ त। ए घोप्टाएर पो बाँधेको छ टेपले यो पनि। हामी चाहिँ भर्खरै दिक्तेलबाट आइपुगेर स्टार्ट गरेको भिडियो होइन। दिक्तेलबाट लिएर आएको बोकेको मरियो हातले नभई नभई गलेर। एच ड्यान्टरान ड्यान्टरान ड्यान।
फाइनली
ओ my God, सायाङको
ओहो कस्तो राम्रो रहेछ स्याङको।
कसम मकै खाँदै गरेको केटोको यार अलिकति टल्केछ नि।
ओहो ल है, कति राम्रो रहेछ नि स्याङ त।
ब्याकग्राउन्डमा लाइट बलिरहेको न रहेछ। हाम्रो हेर न, हाम्रो झन् आमामा कसम ढोकुरको जोरिएर हेर यहाँ।
ओ हाम्रो
यता हेर टल्कियो तर अलिक हो यो थम्बनेल हाल्नुपर्छ अब। अरुण भाइको गिफ्ट भने
धन्यवाद भाइ, कति राम्रो रहेछ।
अरुण भाइलाई धेरै धेरै धन्यवाद।
मैले एक
पहिला पनि हामीलाई गिफ्ट दिएको थियो माथि हाँस पोखरीको फोटो।
सिन है, हाँस पोखरीको सिन दिनु।
हाँस पोखरीको
ओहो कस्तो राम्रो रहेछ हौ भाइले दिनुभएको।
सायाङको चाहिँ पुरा देखाउन लैजाउँ न, दिमाहरूले हेरोस् न।
ओहो हो वाउ, कस्तो राम्रो।
ल होइन दिमाहरूलाई देखाउनु त्यो दुई पछि पछि होइन अरुण भाइले देखाउनु लैजाउँ न दिमाहरूलाई पनि।
ल
सानो दिमा त गएको नि, मैले भनेको होइन फोटो हेरेर मात्रै जाओस् भनेर तिमीलाई सुनेनौ।
गइहाल्नु भयो ल। ए गइ त हाल्नुभयो, म त वास्तै थिएन कि फेरि बिर्सिगएको थिएन।
शान्तिमा गएको फोटो।
हेर्नु त
ए त्यसले त फेरि काचाकुचु बनाउँछ है।
खै
सायाङको फोटो
स्याङको फोटो त
अरुण भाइले गिफ्ट दिएको है, अरुण भाइले धुलाइदिएको।
यहाँ हेर न
ए
अँ
तिमी उहाँ हेर्दै त
ए
अरुण भाइले नै खिचेको। अरुण ए तेरो फोटो आफै अब को हो त्यो?
को बुनु है भाइ, भाइ भन।
बाबु नि, बाबु भाइ भन।
मकै कोठार।
ए मकै के के हटाएको छौ?
हेरेको हेरेको
यो चाहिँ
त्यो चाहिँ
अँ उठाएर यो त हाम्रो अरुण भाइले धुलाइदिएछ हौ।
हाम्रो
ए
स्याङको आफ्नो फोटो आफूले हेर्दैछ।
कति लाग्यो यहाँ
खै अरुण भाइले गरिदिएको हौ सब। हामी हिजो जाँदाखेरि धुलाइराखेको थियो कि पुरै।
भेट्यो?
अँ आएको थियो नि त गाउँ गएर, फेरि यता आएको नि त अरुण।
अरुण त्यहीँ थियो। हेर त भगवान्ले।
ल अब यति नै हो। अब एकछिनपछि हामी खाना स्टार्ट गर्छौँ होला।
ए मकै यी स्याङ तर केसले गर्छ, केसले होइन।
कपाल काटेको थिएन नि त।
स्याङ भन्।
अब चाहिँ केदार सर चाहिँ मासु काट्नुहुन्छ अनि अब त्यसपछि पकाउँछौँ। हेर्दै गर्नु होला भिडियो। गलेर हत्तो छु आज चाहिँ हिँड्दा हिँड्दा। अहिले चाहिँ पानी परिरहेको छ एकदमै। यस्तो मौसम चाहिँ अहिले लेकको यस्तै हो, कहिले घाम लाग्छ कहिले एकछिन।
मासु काट्नु पऱ्यो है दर्शकहरू, आज लिएको मासु मुटु कलेजो फ्राई गरेर खाने होइन, अनि टक्क यो चाहिँ पकाउने, अलिक राख्ने टक्कसँगले यो डढाइ पठाउने काम छैन होइन।
टक्क भन्नु रहेछ तपाईँ पनि।
के अरे समिताको भाषामा टक्कसँगले आज यो काटेर पकाएर खाने हो कि कसले कि टक्कसँगै पो तिमी भन्छको
मासु चाहिँ देख्न सक्नुहुन्छ। अब त नभन्ने,
भनि त हालिन्छ बानी भएको।
मासु चाहिँ देख्न सक्नुहुनेछ धेरै। एक धारनिर पनि 1 केजी 5 केजी
मासु त झन् ए बोसो एक रासा छ यहाँनिर,
हो, त्यही पोल पकाउनुपर्छ अहिले।
लास्टै बलियो रहेछ मासु आजको है। चोखानीको राँगा
दिपा पनि आइपुग्नुभयो, मासु छान्दै हुनुहुन्छ।
आज बोसो यो
आन्द्राहरू
निको भइहाल्यो।
यसले त
काट्दै हुनुहुन्छ केदारले मासु। चिची स्याङ्रा नखाने
खाँदैन नै यसले चिची त, अरू अन्डा चाहिँ खान्छ, चिची त खाँदैन यसले त, त्यति साह्रो मन पराउँदैन खै किन।
ज्ञान छिपेपछि त मासु मासु भन्छ। चिचे चिचे यता हेर त, चिचे खोइ।
कहाँ छ भाउजूले? ए भाउजूले दिनुभएको छ ल। सम्झी सम्झी
ए
कसले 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 ए भाउजूले खोइ भाउजू ला
हेर न लारे पल्टेको छ।
लारे पल्टेको
हेर्न न।
सुम्देमा भन्दा त अलिक मजाले नै धोएको रहेछ तर। यो दामी हुन्छ नि, मिठो।
जेठा
हजुर चान्चुन अनि डल्लै छोरा राख्नु त ममा, दोकान यहीँ छ, किन्नु पऱ्यो भने पनि। यो चाहिँ अहिले फेरि फ्राई गर्नुको लागि यो चाहिँ के भन्छ यसलाई,
कलेजो
लिभर इङ्ग्लिसमा भनेको कलेजो पेट
लिभर, त्यसलाई लुम्माक भन्छ हाम्रो भाषामा।
लुङमा ब्लड पनि भन्दै थियो, ब्लड त अब रक्सी त बोक्ने सजिलो भएको, यो त मरिमरि झुन्डाएर लिएको।
लम्बिया
अम्माको ठ्याक्कै बिजुवा टोल टाढा यो ओह्रालो धात्थेन रोड सितम्बा ठ्याक्कै मपिरहेछ।
निकालिदिनु।
राँगा काटेको होलो।
सन्ता मार्गीको अथेपा मुखको घेरा जेम खण्ड भुइ खस्तिनी
ए
सेलमा मिठो टोल खस चिलु चिनीको
एमी माते गाउँ पि ह खस चिन स।
ठुली नै नि सनुवा अघि
मासुभन्दा मेरो गला कलेजो पो महँगो रहेछ त नि।
अँ जेठा मेरो घर कलेजो महँगो त
अँ रहेछ त्यसो।
अनि नक्सामा त
म थाहा छैन,
ल
महँगो खाए
एक मुष्टमा जहिले पैसा तिर्ने हो थाहै हुँदैन।
एक मुष्ट पिको तातो जेठा सालामसी बसेमा जेठा पैसा छोरो
अँ त नि। अँ ए
कति हो कति थाहै छैन।
ठुलो दिमागले हुन्छ नि के सर बुझाउने, हामी खाने टक्क लाएर टक्क लाएर
मरि
नको पुछारको को पनि
ल है दाजु।
अन्तिम 55 थिए।
मरि खाथ्यो न त खाथ्यो न बत्ती बही न पुगेर खाथ्यो न सी बत्ती ए खाथ्यो न बत्ती सो
मासु पोल्दै हुनुहुन्छ। तुई
आज शनिबार हो नि त।
तुई भन् तुई अँ ऊ देखो मम्मी भन् ऊ भन् मम्मी भन् ऊ भन् खुट्टा त मिलाएछु तुई भन्
हामीले चाहिँ तरकारी काटिसक्यौँ, सिकुटी बनाउँदैछु अनि यो पकाउने, उता चाहिँ चिमोट्ने अनि पोलेर खाने पोल्दै हुनुहुन्छ।
मासु पोल्दै हुनुहुन्छ दिपाले।
खोइ म थाली तिनजना जाने ल तारालाई चाहना र आलुको चाहना हिजो चाहिँ भोक्कै भएछ
यो त्यहाँ
छ्याङ
तिमीहरूसँग खानु भनेर बाबा बाबा के मने होया प्यार मने ठिक्क मने।
मासु अब सिकुटी झुन्डाउँदै हुनुहुन्छ।
सिकुटी हाल्नु पर्यो।
यसरी त स्याङले।
अब यो चाहिँ कस्तो भने भोलि पर्सितिर फेरि खानुपर्छ नि त। यो सिन्का तल झारेर सिकुटी हालेर माथि लाँदा नि हुन्छ कि, तर चाहिँ अग्लो भएकोले अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी चाहिँ सिन्कामै मासु हुलाउँछौँ। न तर अलरेडी मासु हुलाएर मासु झुन्डाएर सिन्का माथि ल्याउँदा नि हुन्थ्यो। चुल्दीमाले पिक्क दिनुभएछ नि त नि। यो चाहिँ भोलि
मासु चाहिँ काटिसक्नुभयो केदार सरले, अब हामी पकाउँछौँ।
खै छ यहाँ क्या छोर?
यो चाहिँ हामीहरू रस लगाउने, यो चाहिँ हामीहरू फ्राई मात्रै गर्छौँ।
ल यो चाहिँ भोलिलाई, भोलि बिहान आलु नै खा।
दिपाले चाहिँ मरिमरि बोल्दै हुनुहुन्छ मासु।
दिपा पोलुवामा परेछ। दिपाले चाहिँ पुरै मासु पोल्दै हुनुहुन्छ रहेछ।
छोइला छोइला
ठ्याक्क लाएर यो पोलेर यसलाई चिमर्नुपर्छ पहिला, अनि खाने हो। स्याङ चाहिँ पोलिरहेको छ,
छोइला छोइला खाने छोइला।
यो त दाँत दुख्छ र।
दिमाग यस्तो खतरा देखिन्छ है।
पाकिसक्यो।
पाकिसक्यो।
ल चिमटिहाल्नु, तातो तातो खाइहाल्नुपर्छ।
भरे
स्यालापछि त काम छैन त फेरि नगर्ने। चखने भएर बोकेर ल्याएको मजाले चिमर्नुपर्छ। यो त बाटो बाटोबाट ल्याएको फेरि बोक्दै बोक्दै
ठुलो मम्मीको देऊ न, ठुलो मम्मीको देऊ देऊ।
ए राबर देऊ, ए मम्मीको
खै मेरो लाबर यहाँ खोजी।
खोइ देऊ मम्मीले राबर।
हो।
बान्नु मन यसरी बान्नु।
गुड गर्देऊ, गुड गर्देऊ न।
गुड गर्दै गुड गर।
गुड गुड हौवा पो गर्छ।
यो होला यिनको, यो यिनको दिमाले बसो सरी भनेको
हौवा भाग्यमान हुनु है, माथि भाग्यमान हुनु। ठुलो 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 ठुलो।
यिनको पो हो बसो।
मनो अन्त चिचाट्ने
खाँदैन चाहिँ। ए दा।
ठुलो चाहिँ चाहियो।
भाउजूलाई दिन्छ।
सानो मलाई दिनुभयो अरे। ल
सोझे
अब सबै खाल्नु, खाल्नुको सानो सबै दिन्छ मलाई। त्यो राखेर कुन यो हाल्ने?
खाऊ न टुक्रा टुक्रा।
खानु सानो जुठाउन ल।
खाँदैन कुलो त।
आमाले चाहिँ सानो बनाउँछ भन्नु खाँदैन।
ए
ल मैले टमाटर प्याज पनि ल्याइसकेँ फाइनल्ली।
त्यो बस्छ नि, बस्दैछ स्याङ चाहिँ।
अब समिताले मसला पिस्न रेडी।
स्याङ बुद्ध भगवान् जस्तो।
खाऊ।
हो बसिराख्नु हो त्यसरी।
हुँदैन, म मसला पिस्छु अब।
आफै झिक्नु आयो नदिएको त
ए स्याङ के दिनु बिस्कुट ने? लु बस बस, पिरीमा बस्न है, त्यहाँ ज्ञान भर। आहा कति मजाले बस्दैछ स्याङ त।
आफै बस्छ त निलो।
यहाँ राख्नु, भोलि अब चाहिँ छैन फुपा। त्यो बस स्याङ,
गयो गयो कता गएछ।
यता हो स्याङ
हामीले चाहिँ भाँडा बसिसकेको छौँ खानाको। अब भाँडाको भातको भाँडा उम्ल्यो कि या चामल हाल्ने बेला भएछ। ल पिसिसक्यो समिताले चाहिँ, मसिनो भयो।
मसिनो
अब हामी भात पकाउँछौँ अनि मात्रै तरकारी पकाउँछौँ। भाँडा उम्लिसक्यो, ठ्याक्क चामल पनि धोएर ल्याइसक्यो समिताले। ए तातो छ त्यत्रो उम्लिरहेछ, अनि
तातो पो रहेछ हौ, च्याइ पो गर।
उम्लिरहेछ त्यत्रो भाँडा। अनि सायाङ के गर्दैछ यहाँ ढोकामा? के गरेको?
ऊ गरेर ज्ञान आइसक्यो नि त अब स्याहार्नु त उसको छेउमा केही गर्नु
पापा भन्दैछ त।
नजिक सिङ्गा तिम्रो सिङ्गा त्यो हुँदैन ल। पाक पाक गर्दा पनि छिटो माम पाक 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 भन्नु पापा पापा
भात उम्ल्यो फाइनली।
अथवा
हेरेको हेरेको भयो त त्यसले त उम्लेको भात।
बिस्कुट म त दिन्न। अब ल ल ल
यो चाहिँ फ्राई गर्ने हो अनि यो चाहिँ तरकारी हो।
यता चाहिँ पानी
अनि कलेजोमा यो चाहिँ किन हालेको भन्दाखेरि चाहिँ समिताको लागि, समिता कलेजो मन पर्दैन अरे, त्यही भएर कलेजो नखाने भयो होइन। यो मासु अहिले पखालिसकेँ।
घामै घमाइलो घामै घमाइलो यो ठाउँ त स्याङ नाच्न यो ठाउँ त रहेछ नि लैले साह्रै रमाइलो।
बाबु चाहिँ गीत गाउनु त्यो भएर नाच्ने काखमा
अहै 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 लरीबरी अहै अहै त्यही बस्ने रे।
नाच्न चाहे आउँदै जस्तै हो।
घामै घमाइलो घामै घमाइलो रमाइलो अहै घामै घमाइलो साह्रै भयो रमाइलो।
अँध्यारो बनाइदिएको क्या। ल अब हामी सुरुमा फ्राई गर्न गइरहेका छौँ कलेजो, अनि त्यसपछि तरकारी पकाउँछौँ। दुईजना दिमाहरू चाहिँ हराउनु भयो, सायाङ पापा आएर पापा भन्दै पर पुग्यो। हो त्यहाँ बस ल, आफै बस त्यहाँ, खुट्टा किचाउनु ल अहिले। ल हामी प्याज काट्न गइरहेका छौँ टक्क फ्राईमा हाल्नलाई। सबै मैले धोएको अघि, एउटा सानो काट्दा हुन्छ।
हौवा भन्दा पनि हौवा स्याङ।
प्याज काट, अलि रातो रातो हुन्छ, अलिक डढ्छ। ल प्याज काटिँदैछ, पिसेको मसला पनि हालिँदैछ। अब अहिले उयो फ्राई कलेजो।
बाउको स्टाइलमा पकाइदिनु, बाउको स्टाइलमा।
दर्शकबिनले रक्सी नखानु नि भन्नुहुन्छ, अब रक्सी बिनै हुने भयो आज चाहिँ।
आज मैले पिताम्बर लिएको फ्राई गरेको ऊ गर्ने क्या, यस्तो भाँडा टल्काउने सानो
पिताम्बर
अलिक मजाले धस्नुपर्ने होला नि त।
धेरै हाल्नुपर्ने छ हौ।
कति हाल्यो त तिमीले चाहिँ?
ए अलिकति टन्नै चाहिँदो रहेछ त्यो ऊहरू पनि टल्काउनु पर्ने छ भोलि बिहान।
फेरि यस्तो नि त, यो पिताम्बरले भाँडा भने दिनै पछि माझ्ने होइन नि त, घरिघरि पो माझ्ने त टल्काउनलाई। अनि पछि त फेरि खरानीले नै धुने हो के भात खाएपछि चाहिँ।
गर्छ नि
अब घरिघरिले चाहिँ धुने हो त्यो। अब हामीले हुन त डेली युज गरिँदैन नि त काँसा, डेली युज गऱ्यो भने त्यत्तिकै पनि टल्किन्छ क्या।
भोलि चाहिँ उतो गर्नुपर्ने छ हौ, परभित्रको कालो न कालो छ नि त के गर्छ लोटाहरू।
खै नखाउने
ल दर्शक मस्त फ्राई हो रहा है, मस्त फ्राई। ये इसको लीवर को क्या बोलता है हिंदी में पता नहीं, ये इसको मस्त फ्राई हो रहा है, मस्त फ्राई।
आहा
हिंदी बोल्नु न भन्छ नि, हिंदी बोले हिंदी बोलो, हिंदी में भी बोलो भने।
मलाई चाहिँ एउटा मात्रै आउँछ, हिंदी में बोलो मात्र,
ऊ यता पनि बोल्दैछ, ये भी हिंदी बोल रहा है।
हिंदी में बोलो। क्या है बात करो।
ये बच्चे, ये बच्चे, ये कौन का बेटा है?
सैंग मेरा देवर
औंली उठा रहे हैं मुझको, औंला औंला औंली उठा रहे है।
सयाङ मेरा देवर है। के भन्छ देवरलाई?
देवर नै भन्छ।
मेरा देवर है सयाङ। ऊ मलाई पनि कोटाउँदैछ, मेरा भाभी है भन्ने छ। मेरा भाभी है, मेरा भाभी है।
के खाइन्छ? के टिपेर खाँदैछ त्यो फोन?
पुनीले चलाएको सजिलो हुन्छ होला नि। दिमालाई झन् छिटो आउनु भनेको ढिलो आउनु भनेर सुन्नुभयो, पर घर पस्नुभयो। त्यही त असम्बी, त्यही भएर मैले भनेको नि झन् छिटो आउनु है भनेको।
आउनु।
मोबाइलमा भिडियो हेर्दै बस्नु भएछ अनि मस्तले। अनि हामी टमाटर काट्दैछौँ अब फेरि। अघि नै पखालेर लिएर आएको मैले यो मासु सबै अब त्यहाँ हाल्नु, हात धुनु है फेरि।
खोइले खुम्पी रहेछ फेरि। चलाउँदा चलाउँदा अघि त्यो म
ओइ
म चलाउँदा बुढी कस्तो फ्राई हुँदै अब चाहिँ खरी जस्तो छ। अब चाहिँ फ्राई भयो है, बल्ल अलिकति रस निस्किएर।
मासुले भुरा गाउला जस्तो भइसक्यो।
अघि पोलेर पनि खायो एक चोक त। अब यहाँ हाम्रो टमाटर हाल्ने बेला हुँदैछ बिस्तारै, अलिकति फ्राई भएर पनि। अहिले एकछिन किरा देखेको, किरा ए डराउँदै पनि छ,
हुन्छ सनी आफै डराउने
छुँदै पनि छ, डराउँदै पनि छ। अब
भन साँच्चीकै कमाउन
खतरा मस्त फ्राई, तेल में मस्त फ्राई करके भनेको भइगयो नि। यता त्यहाँ डढेको नि अनि
अलि माम छैन, माम गाह्रो छ।
ल हालिदिउँ होला टमाटर है। अब चाहिँ टमाटर हाल्दा ठिक्क हुन्छ जस्तो दर्शकहरू, मजाले फ्राई भयो नि त। समिताले भरे यो ऊ मोटो आन्द्रा मोटो आन्द्रा खाने हो, कलेजो नखाने अरे उसले चाहिँ, अनि हामी चाहिँ कलेजो खाने।
कलेजो चाहिँ चिन्छु खाने हालिङ्गे
दुईपट्टि दुध खा न,
थोरै मात्रै हाल है।
दुईपट्टिको दुध खा।
मोबाइलको के अरे मम्मीको मोबाइल देखेछ अनि मागेको मागेछ, खोज्दै माग्दैछ।
अघि मैले झुक्काइदिएर माथि बिस्कुट लुगा दिएको झन् देखिहालेछ। गाह्रो भयो
अझै अझै ल मस्त फ्राई भइगयो अरे,
रस
दामी भयो नि। हामीले नुन हालिसक्यौँ होइन। ल अब यत्तिकै खाने हो यो, पाक्यो भने उचाल्ने।
एकछिन रस
ए रस अझै। ल पर बडको थालहरू ल्याउँ है, अब खाँदै गर्नुपर्छ। अनि यो तरकारी पकाउँदै गर्ने नि, के पहिला पकाउने हो र?
तरकारी चाहिँ फर्स्ट पकाउँदै पकाउँ न।
पकाइहाल्नु नि त है, अनि उम्लिँदै गर्दा खाँदै गरौँ। भयो प्लेटमा
कसले लिपेको?
दिमाले
कति छिटो नदेख्दैन।
भाउजू
दिमा त छिटो पो छ त
ना होइन, भाउजू भन, भाउजू भन,
ऊ दिनु ने ने भनेको होला नि।
ने
सक्ने बेला चाहिँ कहाँ भाग्छ होला यो?
ल ल
बसिसक्यो।
तरकारी पकाउँछ अब। सायाङलाई यहाँ चाहिँ कलेजो र माम दिन आँटिरहेको।
ल ल हुन्छ नि।
गर्मीमा गर्मी, जाडोमा जाडो।
ल 2-3 चोक त कलेजो खाऊ, त्यतिमा पुग्छ तिमीलाई।
के छ त?
धेरै नखाने र हामी चाहिँ कलेजो खाने हो। ग्याम के ग्याम लगाएर दर्शक तिमीहरू
स्याङ त ल है अँधेरोमा खाँदो रहेछ नि।
हाम गर्नु हाम।
ए
दैलो छुन गिम गयामला।
तिमीले सुनेकै छैन। चार ठाउँ भए हुन्छ हो त्यो
त्यो निकालिदिनु नि, पगरी बनाउनु भनेको दिमागले।
भयो, ठिक्क हो है त्यो चारवटा समितलाई मतलब भयो होला। हामी चारजना छौँ नि त।
के पो भन्छ बातारी, बातारी कि के भन्छ हाम्रोतिर चाहिँ,
म के हेर्नु
केलाई
पगरी कि केले
बाटडीमा
हाम्रोतिर चाहिँ पगरी भन्छ, अनि मान्छेले माथि पनि पगरी भन्छ, टाउकोमा गुत्ने पनि।
बातारीमा कि के भन्छ कि बातारीमा कि के पो भन्छ
के
ल हामी चाहिँ बियर पनि खाने भयो। दिमा लिनु जानुहुन्छ, दिपाले खान थाल्नुभयो। ऊ पर आमा छोरा झगडा गर्दै खाँदैछ।
बाँध्दै
ऊ आमाको भाग खाने रे, तातो अथ ल आमा मुखमा हालिसकेको थियो, फेरि फर्कायो तातो भएर।
मनी मनी पल्लिदियो।
सानो सानो
समिति चाहिँ यता मासु फ्राई गर्दैछ, अर्को पनि आमा खतरा भएछ हौ यो त झन्। यो बोसोले गर्दा जस्तो खाउँ खाउँ लाग्यो यार यो त झन्। यो बोसो भन्दा नि यसलाई के भन्छ, अर्कै भन्छ कि यसलाई।
अझ भातै उफ्रिन्छ पक्का पनि अलिक भाँडा छ।
हालिदियो हालिदियो प्याज हालिदियो,
मासुसँग खान्छ भने चाहिँ
खाँदै पनि गर पकाउँदै पनि गर हौ।
मलाई त एकैचोटि खानु मन लाग्यो।
ल म नि खाँदै गर्नु पऱ्यो
खाँदै गर्नु नि।
यो। आम्मामा भरे खाने चाहिँ होइन, लोप मात्रै हो।
होइन
रस चाहिँ मिठो भएछ, चुस्दैछ। दिमाले बियर ल्याउनु भयो। ल घाँटी चाहिँ जाने।
ल
बियर खानेको स्याङ चाहिँ मसला हालिदिन्छु ल म।
अझै हिजो
मसला हालिदिएँ मैले
त्यो झन् कम त खाउँ लागेको छैन।
यो।
चपप क्या
मान्छे बोकाउने म कति झ्याप माने है
यो काठमा हुन्छ हौ, यो त नकत
अन्त हालेर पाङ्ला खाऊ
टिप्दै खाँदै पनि गर न।
खाँदा पनि गरेर त जेठी फेरि जान्छ के सबैले खानु।
शान्तिमा चाहिँ उ दिएको कोल्ड ड्रिङ्क कि म चाहिँ बिहारै मलाई थोरै दिनु है, मलाई आधी मात्रै, घाँटी चिसो लाग्छ कि।
आत्तिएर स्याङ त
गर्दैछ मपा चिउ मपा पुरै
कहाँ ओ घुम्ने म त्यो बिना छिन।
दियो दियो कसले चाहिँ एकैतालमा दियो केटोले। ए चियो कि चियो।
ल ए ए म
ल अर्को पनि लानु खोज्यो फेरि होइन के। ल आमामा अनि के गर्दैछ यसले?
खा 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 हाम हाम गर्नु न बेटा
यो
न
त्यो त खतरा हो। के भयो भयो तरकारी त यहाँ त खतरै भइगयो नि यो त।
कुन उल्टो परेपछि राखेको काटिदिनु सक्छ हात।
हो त म्याम।
म डरेको भन्नु नुन हालेको सुन्नु मैले पछि।
हामी एकछिन खानु।
स्प्रे के त्यसको नाम?
7 अप।
स्प्रे।
त्यो सानोतिमीलाई हालिदिनु, त्यो उपर साङले खाइदियो थुप्रै। आज त खायो त यसले त कलेजो त आज त खानु मन लागिरहेको थियो क्या सानो दिमा कम कि कम छिटो छिटो। समिताको चाहिँ अलिक धेरै जस्तो भुटन छ, बाक्लो भुँडीको भुटन के भन्छ त्यसलाई,
मटन हो,
मोटो मोटो।
अक्टोपस। अक्टोपस।
सबैले खाँदै हुनुहुन्छ, म पनि खाँदैछु। खोइ अलिक तातो हुन्छ, थोरै थोरै धेरै हुन्छ होला, मेरो घाँटी दुखिरहेको छ कि त्यही भएर नभए त खान्थेँ।
के माछा
थोरै मात्रै खानु भएर बिहेरमा चाहिँ मासुसँग त खानै पऱ्यो होइन दर्शकबिनहरू। मेरो चाहिँ यहाँ छ कलेजो, रसिलो पनि रसिलो रहेछ आजको राम्रो बल्यो पनि
रागो हो।
खै।
मेसीहरू।
मेसीहरू
अघि दिउँसोको साटो औषधि अहिले खाएको नि यो, अहिले मासु खानुपर्छ भनेर दुख्ने कम गर्ने क्या। अब एकछिनसम्म हुँदो रहेछ भने एकछिनपछि फेरि दुख्न थाल्छ। त्यो दुख्ने कम गर्ने औषधि यो एकछिन मात्रै काम गर्दो रहेछ नि त।
लिमी दुरी हन हो यहाँ के डाक्टर खानु
जेलमा चाहिँ
अब
कमजोर
खमीमा छ त्यो फेरि पहिलाको भन्छ भन्थ्यो काठमाडौँ खाल्टा रहेछ।
कहाँ तुक्लो मग दुखाइ मग कसा थिए मे टपली टपली
ए त्यसको भातको त डल्लै रहेछ नि त मासु, त्यसको त खाँदैन अब त्यसको भात त अब कलेजोले अगाइ गयो त।
देखो सुक्टा जति थियो
अब यानुमा हातार इभानु भयो यानुमा चा खाना खानु दिँदैन फेरि।
होला लु मितुको
नि धाउँदैन होला यो त, चकिलो न चकिलो छ।
के खरमा त चाट्नु हात चाट्नु त
अघि दिउँसोमा औषधि खाएर हिँडेको झुम झुम भएर बाटोमा गाँठे अलिक सुतेर आएँ, हिँड्नै नसकेर।
एक घन्टा नि धायो, एक घन्टा के रहेछ नि धायो। म पो झम झम निन्द्रा लागेर चुक्कुलिली बसिरहेँ।
न त हामी अलिक चाँडै आइपुग्थ्यौँ म चाहिँ, आज पाथेबाट अलिक चाँडै हिँडेको हिँड्नु त।
फेरि के उठ्नु त मलाई पनि निन्द्राले छोपेर झम झम।
डाँडा सचिनले मै दिएको
आमामा तरकारी पनि खतरा बनाऊ ल। अब झोल हालिदियो अलिकति थोरै ग्रेभी।
समिताले त मिठो पकाउँदैन भनेर कमेन्ट आउँछ, भरे खाँदाखेरि चाहिँ आम्मामा।
ल ल
हामी त्यो गोलभेडा हाल्ने बित्तिकै पानी हालेर छोप्छ भन्नुभएको कारण चाहिँ हामीले गोलभेडा पकाउनको लागि हो के, अनि फ्यात्तै हुन्छ नि त। अनि त्यसपछि फेरि भुट्नुपर्छ नि, दामी हुन्छ। हो झोल ठिक्क हुन्छ आज, ग्रेभी ग्रेभी खाने हो।
दिपालाई त अघाउनु भयो नि त।
ल तरकारी पनि बाँकी उचाल होला बुढी, यो सुक्छ झोल अब खतरा भएको छ झोल। सायाङ पनि खाइसक्यो, उसको त भात डल्लै छ त, खाएकै छैन, कलेजोमै भुल्यो केटो। ल अब हामी फेरि माम खान गइरहेछौँ, आफ्नो आफ्नो थाल तेर्छौँ अब लाइनै, आफ्नो आफ्नो थाल चिनौँ सबैजनाले।
झगडा नगरौँ।
मेरो त अलिक एकछिनपछि हो, मेरो यहीँ छ थाल। समी कति खाने भातै आएर है, फेरि धेरै हालिदिनुहुन्छ है।
थोरै दुई तिन दिमा
आमा ल्याउँछ मम्मीले,
बिस्तारै ल्याएको बिस्तारै हो ल सर।
आवा लिएर आउनु त सानो दिमा मम्मी।
दिपा त्यो बिचको सानदिमा
मम्मीले आमा ल्याउँछ है।
आवा आवा
ठुलो दिमा मितु नि आम्मी।
आवा ल्याउँछु है छोरा।
ठुलो मान्छे जस्तो बोल्दाखेरि रुपी जस्तो।
ल अब तरकारी
अब त्यहाँ नउठाउ न।
हुन्छ बस्नु
ल यता
बस्नु।
गुड भन्नु, गुड गुड आइडिया।
गुड
स्याङ स्याङको चाँदी बाङ्गी गएछ, सानो दिमागको सुन बाङ्गी गएछ, के भयो है? ल है।
बाङ्गस।
सजाइले हुन है लु।
यहाँको चानो फुइमा यहाँनिर ल्याइहालेँ।
पका छ तो नेम मिमम।
ला फुली कति हजार?
कति हजारको?
कति हजारको फुली गयो?
6000।
ल सानो दिमाको माम खाँदै हुनुहुन्छ। सायाङको माम यहाँ छ, दिपकको यहाँ छ।
यो सानो दारू कुचीहरू नि।
अन्त अलरेडी त्यतिकै निन्द्रा लाग्छ, त्यो खाएर त झन् के यसले त।
त्यो नगर है।
तातो तातो, आस्ते आस्ते स्लोली। यो मान्छे अगाइको खाँदैन भात, हेर्नु यहाँ पुरै खेलिरह।
टोपी लगाएको के?
अनि त्यो कहाँ कहाँ खाएको छ त्यो कलेजो त कहाँ कहाँ? यता हेर त, यता पनि कलेजो खाएको छ, यता पनि कलेजो खाएको छ, गालाभरि छ त कलेजो खाएको त।
टोपी खै ल, म लगाइदिन्छु।
लु भाउजूले लगाइदिने रे। टोपी लाउनु नसकेर यहीँ गर्दैछ।
यता आउन।
लु पहिला खानु।
पानी
खोर्सानी त पटको।
ओहो खोर्सानी आएको छ आज, ताजा ताजा खोर्सानी हो, आज ल्याएको ताजा ताजा खोर्सानी हरियो। दिमेर गरममा टोकिहाल्यो हरियो।
ऊ त्यहाँ ऊ छ र क्या, कोइला छ र।
फ्याँक्छ है।
ऊ देखाउँदैछ।
ल ल फ्याँक्छ है।
ल ल खोर्सानी पनि अरे खोर्सानी ल।
ल ल खोर्सानी पनि दिन्छु ल। ल ल यता होस् यो।
ल
यो पनि ल।
खोर्सानी खाने जत्तिकै दुई दुई ढेरी रिजर्भ गरेर केटोले त खोर्सानी।
तुम्हारा लामो काका। ए हाम गर्ने
काका दुसु त।
ल।
कब खाइ के?
रुन्छ आया भइहाल्छ नि।
ओ रुनु हुँदैन हो। ल
बिस्तारै नि।
के भन्छ?
आऊ।
यो अगायो अनि अब दिउँको छु।
आयो नि खोज्यो अब।
भोलिदेखि स्याङलाई नदिनु छिटोमा बुढो आएछ।
पर झार झार आउँदैछ।
आज त कलेजो बजायो नि त।
कलेजो बजार।
आज कलेजो बजायो नि त केटो। ल ल ल ल कहाँ गएको यो?
छोडिदिनु न।
लुजा लुजा लु लु कहाँ जाने? लुजा लुजा च्या च्या गर्दैछु। ल सायाङ चाहिँ डुलेको डुलेकै छ।
फेरि तरकारी।
ल पुग्छ।
ए घर भात खाइस है?
खोर्सानी सकेन।
के बोलाउँछ बाहिर?
ऊ कमेन्टमा गएको छ कि ऊ ललो खोर्छ ऊ गएको।
यो लडाइँ चाहिँ कुटे खान्छ है।
खुट्टामा छ।
मऱ्यो होला त आएको पनि। सायाङले ढोका उघारेर यहाँनिर यस्तो गरेको छ। दिमा चाखे त होइन हौ सानो दिमा। कस्तो शीतल हो यहाँको त, परभित्र गर्मी भएछ।
त्यहाँ त भयो।
थाहा भएन न।
नलजाउनु नि।
त्यसपछि म पनि खान्छु अब।
मुको कोइला
नखाएको तिमीले चाहिँ?
बा तातो चाहिँ
स्याहाको अब नि।
छैन छैन छैन।
चोइ चोइ भन त।
कता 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 गर्नु यति भन्नु हुँदैन, रुइहाल्छ।
खुनुवा
आमा नि मन दुखेर पनि झन्डै आँसु झर्छ।
काटुए भेपा
गयो गयो।
स्याङ कुखुरा र कुकुर ओ आएछ।
ऐ लास्ट
च्या गर।
अलिक रस अब न।
म त भयो पेटै बम उ भइसक्यो, भरिसक्यो।
नखानु।
खाँदैन भात, यसले खाँदैन अब त।
ए फर हाल्नु।
हालिदियो। लु।
खाने चाहिँ होइन।
चम्ची पनि होला।
खोर्सानी दुई दुई ढेँडी यसलाई त्यो खाइहाल्ने नि त। ल म पनि खाने हो। अब मेरो भात यहाँ आइसक्यो फाइनल्ली। टक्क लाएर दर्शकहरू, समिताको भाषामा टक्क लाएर अरे, टक्क लाएर दाल छैन।
अब खाँदै हुनुहुन्छ के रहेछ, म चाहिँ खाइसकेँ।
एवन भएको छ तरकारी।
खेते खेत कुकुर।
हाम्रो भाइले पो एवान भन्दै।
मासुमा मिठो खालको परेछ कि।
बस ल, यहाँ बस, यहाँ बस, यहाँ बस, ल ल, बस न, बस ल।
आमानी आमानी रोग आयो है स्याङ त कुरी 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 कुरी।
टोटोको फोटो चाहिँ
स्याङको बर्थडे यसपालि चाहिँ मनाउनु पर्छ। 2 वर्षमा स्याङ। आमालाई आया।
त्यस्तो गर्ने थिएछ। उसको बाबुसँग पनि खिचाएर त्यसरी फोटो धुलाइदिएको भए पछाडि म यस्तो हुँदा मेरो बाउ यस्तो थिएछ भन्छ।
स्याङ मलाई दिएको, ल ल लु राख राख, मलाई दिँदैछ पिरा स्याङले चाहिँ, म त हिँड्नु अरे। ल ल ल ल।
ल ल अझै ले, अझै ले।
दादा हो भन न, दादा दिनुहोस्।
खै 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 ल।
Thank you.
खै अब गर। देखि यसो पो गर्छ दादाले।
म चाहिँ खाइसकेँ, यहाँ सबैजना खाँदै हुनुहुन्छ। यहाँ स्याङ चकचक गरेर बिपत्ता भएर अनि स्याङ चाहिँ अनि कम त चकचक गर्छ। म कसो भन्छु त्यस्तो त्यसो भनेको होला उसको लागि नि। अनि कहिले मेरो बोली आउँछ म बोल्नु भनेछ। यहाँ आउन, यहाँ खै यहाँ आउन, तिमी चाहिँ यहाँ यसो गर न, यसो खै। हामी चाहिँ खाना खाइसक्यौँ होइन, नगर न। अनि आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि यसो लाइक गरिदियो भन्नु न, यसो लाइक गरिदिनु, लाइक लाइक। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अनि अहिले चाहिँ बिदा माग्न चाहन्छौँ, फेरि पनि नयाँ नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ bye bye, good night, bye bye bye, good night.